हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली विभिन्न लिक्स र रुमरपछि चाहिँ वान प्लसले आफ्नो 8 र 8 प्रोलाई चाहिँ अलरेडी लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यिनीहरूको अफिसियली कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइलको प्राइस चाहिँ नेपाली मार्केटमा के कति पर्छ र कहिलेसम्म चाहिँ यो मोबाइलहरू चाहिँ नेपाली मार्केटमा उपलब्ध हुन्छ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। वान प्लसले चाहिँ 8 र 8 प्रोलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। यदि हामीले चाहिँ यिनीहरूको डिजाइन लुक्सहरूलाई हेर्ने हो भने चाहिँ यिनीहरूको चाहिँ डिजाइन लुक्स अलमोस्ट नै सेम छ, जुन चाहिँ हामीले प्रिभियसमा भिडियो पनि बनाएका थियौँ, जुन चाहिँ लिक्स र रुमरहरूको चाहिँ कन्फिगरेसनहरू चाहिँ अलमोस्ट नै सेम रहेका छन्, त्यति धेरै मात्रामा त्यसमा डिफ्रेन्स छैन। र यसपालि चाहिँ यिनीहरूको जुन मोबाइल रहेको छ प्रोमा चाहिँ एकदमै राम्रो तरिकाले उनीहरूले क्यामेरामा चाहिँ एकदमै राम्रो फोकस गरेका छन्। उनीहरूले चाहिँ सोनीको चाहिँ लेन्सहरूलाई युज गरेका छन् चाहिँ क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ। यसको साथमा हामी त्यसमा पन्च होल डिस्प्लेलाई पनि देख्न सक्छौँ। डेफिनेटली ब्याट्री र चार्जिङको बारेमा चाहिँ कुरा गरौँ, यिनीहरूको जुन चार्जिङहरू चाहिँ एकदमै फास्ट ऱ्याप चार्जिङहरूलाई पनि उनीहरूले युज गरेका छन् र यिनीहरूको डिस्प्ले पनि एकदमै राम्रो रहेको छ। यदि हामीले चाहिँ 8 प्लस प्रोको चाहिँ डिस्प्लेकै कुरा गर्ने हो भने 6.78 इन्चको चाहिँ फ्लोट अमोलेड डिस्प्ले प्यानल रहेको छ, जसमा चाहिँ 120 हर्जको रिफ्रेस रेट रहेको छ भनेपछि HDR10 को पनि यसमा सपोर्ट रहेको छ। गोरिल्ला ग्लास 6 को प्रोटेक्सनलाई देख्न सक्नुहुन्छ भने चाहिँ यदि हामीले यिनीहरूको रेजुलेसनकै कुरा गऱ्यौँ भने QHD resolution रहेको छ भने चाहिँ डिस्प्ले वाइज यो चाहिँ वान अफ the best रहेको छ। टप नच डिस्प्ले हामीले चाहिँ यसमा देख्न सक्नेछौँ। यसको साथसाथै यो मोबाइललाई हामीले चाहिँ तिनवटा भेरिएन्ट्समा देख्न सक्नेछौँ। यदि हामीले ऱ्याम र रोमको कुरा गर्ने हो भने चाहिँ 8 GB र 12 GB को यसको ऱ्याम रहेको छ भनेपछि 128 र 256 GB को यिनीहरूको स्टोरेज रहेको छ। प्रोसेसरको यदि हामीले कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ स्न्यापड्रागन 865 को प्रोसेसर रहेको छ भने चाहिँ एड्रिनो 650 को यिनीहरूको चाहिँ GPU रहेको छ भने चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो र पावरफुल रहेको छ। तपाईँ चाहिँ गेमिङको लागि नि किन्न चाहनुहुन्छ भने चाहिँ गेमिङको लागि पनि यो मोबाइल तपाईँको लागि चाहिँ एकदमै राम्रो रहेको छ। र स्पेसली फोकस यिनीहरूको चाहिँ display one of the top notch display रहेको छ। यसको साथसाथ यिनीहरूको चाहिँ क्यामेराहरू पनि एकदमै राम्रो रहेको छ। पछाडिपट्टि तपाईँहरूले चाहिँ चारवटा क्यामेरा देख्नुहुन्छ जुन चाहिँ प्रो भेरिएन्ट्समा, र रेगुलरमा चाहिँ तपाईँहरूले चाहिँ तिनवटा मात्र क्यामेरा देख्नुहुनेछ। प्रोमा चाहिँ यिनीहरूको मेन क्यामेरा चाहिँ 48 मेगा पिक्सलको चाहिँ सोनीको सेन्सर रहेको, IMX689 को सेन्सर रहेको छ भने चाहिँ यसको एपर्चर चाहिँ f1.78 को रहेको छ। सेकेन्ड क्यामेरा पनि हामीले चाहिँ 48 मेगा पिक्सलकै सोनीकै सेन्सर देख्न सक्छौँ, जुन चाहिँ IMX586 को अल्ट्रा वाइड एङ्गलको सेन्सर रहेको छ, जसको एपर्चर f2.2 को रहेको छ भने चाहिँ थर्ड क्यामेरा चाहिँ 8 मेगा पिक्सलको टेलिफोटो लेन्स रहेको छ, जसमा चाहिँ OIS को सपोर्ट छ भने चाहिँ 3x को हाइपर जुम पनि हामीले देख्न सक्छौँ, 30x को डिजिटल जुम यसमा रहेको छ। र फोर्थ क्यामेरा चाहिँ 5 मेगा पिक्सलको कलर फिल्टर लेन्स रहेको छ, जसको एपर्चर f2.4 को रहेको छ भने चाहिँ हामीले यसमा चाहिँ डुअल फ्ल्यास LED लाइटलाई देख्नेछौँ। सो let's talk about यिनीहरूको सेल्फी क्यामेरा। सेल्फी क्यामेरा पनि चाहिँ सोनीको सेन्सरलाई नै युज गरेका छन्, जुन चाहिँ 16 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ, जसको एपर्चर f2.45 को रहेको छ भनेपछि यिनीहरूले चाहिँ सोनीको IMX471 को चाहिँ सेन्सरलाई युज गरेका छन् र यो सेन्सरले चाहिँ OIS लाई पनि सपोर्ट गर्छ भने चाहिँ स्पेसली यदि तपाईँहरू चाहिँ भ्लगर हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो चाहिँ वान प्लस 8 प्रो चाहिँ एकदमै राम्रो हुन्छ। तपाईँहरूले चाहिँ भिडियोहरू बनाउनु भने भिडियो तपाईँहरूको हल्लिँदैन क्या, धेरै मात्रामा चाहिँ यसमा चाहिँ OIS र EIS को चाहिँ सपोर्ट रहेको छ। यसको कारणले गर्दा तपाईँहरूको चाहिँ भिडियोहरू चाहिँ त्यति धेरै मात्रामा चाहिँ हल्लिँदैन, जुन चाहिँ एकदमै राम्रो कुरा हो। यसको साथसाथ यिनीहरूले आफ्नो सम्पूर्ण क्यामेराहरूमा चाहिँ AI टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटो र भिडियोहरू चाहिँ एकदमै राम्रो आउनेछ। अडियोको चाहिँ हामीले कुरा गर्ने चाहिँ यसमा चाहिँ डुअल स्टुडियोको अडियो रहेको छ, साथमा हामी चाहिँ यसमा डोल्बी एटमोसको पनि सपोर्ट देख्न सक्नुहुन्छ। अडियो पनि यसमा चाहिँ एकदमै राम्रो रहेको छ र यसमा पनि हामीले रेगुलर र नर्मल सेन्सरको साथमा चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्टलाई देख्नेछौँ। यदि हामीले यिनीहरूको अपरेटिङ सिस्टमकै कुरा गर्ने हो भने चाहिँ एन्ड्रोइड 10 मा नै आउँछ। डेफिनेटली उनीहरूको आफ्नो कस्टम OS जुन रहेको छ अक्सिजन OS पनि हामीले यसमा देख्नेछौँ। डेफिनेटली उनीहरूले चाहिँ आफ्नो अक्सिजन OS लाई त युज गर्ने नै छन्। यदि हामीले यिनीहरूको चाहिँ ब्याट्री डिपार्टमेन्टकै कुरा गर्ने हो भने 4510 mAh को यसको ब्याट्री रहेको छ भनेपछि warp charging 30T fast charging technology यसमा देख्न सक्छौँ, जुन चाहिँ 30 वाटकै वायरलेस चार्जिङलाई पनि यसले सपोर्ट गर्छ। ओभरअल यदि हामीले चाहिँ वान प्लस 8 प्रोको कुरा गऱ्यौँ चाहिँ mobile design wise look wise पनि एकदमै राम्रो रहेको छ भने चाहिँ डिस्प्ले वाइज क्यामेरा वाइज पनि यो एकदमै राम्रो रहेको छ। डिस्प्ले मेडले चाहिँ यसको डिस्प्लेलाई चाहिँ नम्बर 1 भने A+ को सर्टिफिकेट पनि दिएको छ भने चाहिँ जुन डिस्प्ले पनि यिनीहरूको एकदमै राम्रो रहेको छ। यसको साथ चाहिँ सोनीको सेन्सरहरूको बारेमा त तपाईँलाई थाहा नै छ भने चाहिँ यसको क्यामेरा चाहिँ वान अफ the best नै हुनेछ। अब त्यो चाहिँ हामी चाहिँ डेक्सोमार्कको रिपोर्ट आएपछि चाहिँ हेर्नेछौँ, तर चाहिँ अहिले चाहिँ एटलिस्ट पेपरमा चाहिँ वान अफ the best चाहिँ क्यामेरा र यसको कन्फिगरेसन रहेको छ भनेपछि यो मोबाइललाई उनीहरूले चाहिँ अलरेडी नै युरोप र युएसएमा चाहिँ उनीहरूले लन्च गरिसकेका छन्, जुन चाहिँ युरोपमा चाहिँ उनीहरूले चाहिँ 21 अगस्तबाट चाहिँ सेलमा जानेछ भनेपछि 29मा चाहिँ उनीहरूले युएसएमा चाहिँ सेल राखेका छन्। यसको साथसाथ नेपालको बारेमा चाहिँ अहिलेसम्म हामीसँग कुनै पनि यस्तो अफिसियली अपडेट छैन, तर हामीले लिक्स रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ हामीले सायद यो मोबाइललाई चाहिँ मे नभए हुन एन्ड अफ मे नभए भने जुन जुलाईतिर चाहिँ नेपाली मार्केटमा देख्न सक्छौँ। अब यो आउटब्रेक यो के के छ, यो अब हल्का कम भयो भने त्यसपछि हामीले चाहिँ नेपाली मार्केटमा देख्नेछौँ। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने जहाँसम्म मलाई लाग्छ, मेरो पर्सनल ओपिनियन हो, वान प्लसको चाहिँ जति पनि मोडल आउँदैछ भनौँ न इयर बाई इयर यिनीहरूको प्राइसहरू पनि हाई हुँदैछ। हुन त यिनीहरूको मोडल पनि एकदमै राम्रो राम्रो आउँछ, त्यही अनुसार प्राइसहरू पनि हाई हुँदैछ। जुन चाहिँ हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने, जुन यिनीहरूको स्टार्टिङ भेरिएन्ट्स रहेको छ 8 जिबीको ऱ्याम 128 जिबी स्टोरेजवालालाई चाहिँ 1,26,000 रुपियाँ नेपालमा पर्ने सम्भावना रहेको छ, किनभने उनीहरूले चाहिँ यसको प्राइस चाहिँ युएसएमा चाहिँ $899 राखेका छन्। जुन चाहिँ यिनीहरूको अर्को चाहिँ पावरफुल भेरिएन्ट्सका मोबाइल रहेको छ 12 जिबीको ऱ्याम 256 जिबी स्टोरेजवाला चाहिँ 1,40,000 रुपियाँ हुने सम्भावना रहेको छ। साथीहरू, तपाईँहरूलाई चाहिँ वान प्लस 8 प्रोको कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नु, त्यो अप्सन आउँछ अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किन भनेपछि तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye, take care, have a great and fun time.